नमस्कार साथीहरू, आज चाहिँ तपाईहरुलाई चाहिँ म MACD सिकाउन गइरहेको छु, जसलाई चाहिँ MACD पनि भन्छ। अब जसरी बुझ्नुहोस् MACD नै बुझ्नुहोस् तपाईहरु। MACD भनेको चाहिँ के हो भनेर भन्नुभन्दा पनि म चाहिँ कसरी हेरिन्छ, के के गर्दा चाहिँ हेरिन्छ, सिम्पल तरिकाले चाहिँ कसरी बुझ्नुहुन्छ र के के हेर्दा पुग्छ र अरू दुनियाँ दिवाना अब हुन्छ नि लामो बनाएर भिडियो लामो बनाएर पनि मैले काम छैन। सो मेन मेन कुरा सिकाउने हो र तपाईहरुले बुझ्ने हो भन्ने चाहिँ मेरो चाहिँ एकदम धारणा। सो तपाईले चाहिँ मैले बुझाएर यहाँ जो यो भिडियो हेरेर पनि तपाईले चाहिँ अब बुझ्नु भएन, सिक्नु भएन भने चाहिँ कसम साथीहरू एकदम गाह्रो पर्छ। यति चाहिँ बुझ्नै पर्छ र म यति मजाले बुझाउँछु होला जस्तो लाग्छ। यदि बुझ्नुभयो भने यहाँ नयाँ लगानी नयाँ साथीहरू हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज साथीहरू लाइक सब्सक्राइब गर्नुहोला। यदि बुझ्नुभयो भने, बुझ्नु भएन भने ठिकै छ, के गर्नु अब गर्नै मन छ भने चाहिँ गरिदिँदा हुन्छ, म नाइ चाहिँ भन्दिनँ। सो साथीहरू अब स्टार्ट गरौँ, हाँसी मजाक यस्तै छ साथीहरू। सो यहाँ हेर्न सक्नुहुन्छ इन्डिकेटर्स देखिन्छ, कसको आँखा तेजिलो छ त्यसले चाहिँ देख्नुहुन्छ, मैले थाहा भयो इन्डिकेटर्स भन्छ, इन्डिकेटर जे भन्दा नि हुन्छ। सो अनि हेर्नु साथीहरू, सानो MACD थिच्नुहोस्, MACD सबले MACD थिच्नुहोस् र मुनि यहाँ केही छैन, यहाँ एउटा आउँछ हेर्नुहोस्, एकचोटि क्लिक ठ्याक्कसँगले यो थिच्ने बित्तिकै हेर्नुहोस् ट्यान ट्यान के आयो, ओहो लु है यस्तो आयो त हौ, अचम्मै भयो के हो, अब नाम पनि थाहा छैन मलाई त भन्ने एकदम हुन्छ नि सबलाई। ओहो यो निलो निलो छ, एउटा रातो रातो छ, अनि यो बिचमा धर्का धर्का छ, अनि यता माथि हेर्नुहोस्, यता हेर्नुहोस् माथि अङ्कहरू छ, यसको फाल्टु एक्स्ट्रा अङ्कहरू छ, हेर्न सक्नुहुन्छ यो अङ्कहरू यहाँ हेर्नुहोस् है नम्बरहरू छ, यहाँ बिचमा जिरो छ, हेर्न सक्नुहुन्छ बिचमा हेर्नु त जिरो छ नि, हो त्यो चाहिँ म हेर्दिनँ थिएँ पहिले, अनि मान्छेले के के भन्दाखेरि मलाई चाहिँ थाहा हुँदैन रहेछ। यो जिरो छ नि हेर्नुहोस् है, बिचमा जिरो छ, यतापट्टिको राइट साइडमा जिरो छ, जिरोदेखि 40 के यहाँ समथिङ यो साइडमा हेर्न सक्नुहुन्छ जिरो 40 मुनि माइनस 40, यसरी माथि माथि प्लस 80 छ भने मुनि माइनस 80 छ, त्यो हेर्न सक्नुपर्छ, त्यो सबै हेरिसक्नुभयो, सबै थाहा छ। लु नाम मलाई त थाहा छैन, लाटो दिमागलाई के रहेछ नाम पनि थाहा छैन भन्नुभयो भने ठ्याक्कसँगले यता जानुहोस्। अब सुरु सुरुमा त मैले भन्छु त्यो भनेर यहाँ सेटिङ जस्तो छ, सेटिङमा ठ्याक्क थिच्ने, अनि ठ्याक्क यस्तो आउँछ, यहाँ स्टाइलमा जाने हो। अब नाम थाहा पाउनलाई के गर्नु पर्यो, यहाँ हेर्नुहोस् बाह्र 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 छ भनेपछि कुन बार भयो, यो बार, यो बार, यो जुन छ नि यो बार जस्तो छ नि साथीहरू, यो बारहरू छ, यो बारहरू चाहिँ के रहेछ भनेपछि त्यसलाई चाहिँ के भन्दो रहेछ, हिस्टोग्राम हो, सिक्नुभयो, हिस्टोग्राम भनिन्छ। जुन निलो रहेछ, जुन यो निलो देख्नु हुँदैछ त्यो निलोलाई चाहिँ के भनिँदो रहेछ भने MACD। ए हे हामी त MACD हेरेको, यो पो रहेछ MACD भनेको त, ल बल्ल बुझेँ, सायद तपाईँले पनि बुझिसक्नुभयो होला, मैले पनि बुझेँ। सिग्नल भनेको के रहेछ भन्दा त यो रातो पो सिग्नल रहेछ। लु साथीहरू सिग्नल अब बुझिसक्नु, हिस्टोग्राम भनेको कुन चाहिँ हो, MACD भनेको कुन चाहिँ हो, सिग्नल भनेको कुन चाहिँ हो। हिस्टोग्राम भनेको यो साथीहरू यो जिरोको यसो आइरहेछ नि, यो आइरहेछ नि, यिनीहरूलाई चाहिँ हिस्टोग्राम भनिन्छ। अब जुन यता अब हुन्छ, अब यसमा चाहिँ यस्तो देखाइरहेछ एडभान्समा नि, तपाईँको अर्कोमा हेर्न सक्नुहुन्छ भने चाहिँ तपाईँको यसरी कुनै माथि माथि अब निलो र रातो देखाउँछ कुनैमा चाहिँ, अब यसमा सिम्पल यो त पेड हो, त्यही भएर यो छोडिदिनुहोस्। हिस्टोग्राम भनेको यसो यसो त्यो धर्का जस्तो रहेछ भन्ने बुझ्नुहोस्। सो अनि निलो भनेको के रहेछ भनेपछि साथीहरू MACD भनेको त निलो पो रहेछ, र रातोलाई के भनिँदो रहेछ बुझ्नुभयो नि, हो सिग्नल भनिँदो रहेछ। लु यसमा चाहिँ हामी चारवटा कुरा हेर्छौँ साथीहरू। सुरुदानमा भनिन्छ क्रस ओभर प्याटर्न भनिन्छ, जुन क्रस ओभर सिग्नल प्याटर्न जे बुझ्नुहोस्, क्रस ओभर भनिँदो रहेछ। अनि त्यसपछि जिरो क्रस ओभर भनिन्छ है, अनि त्यसपछि पुल ब्याक भनिन्छ, अनि अर्को चाहिँ सिम्पली मैले भन्छु अर्को चाहिँ डाइभर्जन प्याटर्न भनिन्छ, डाइभर्जन प्याटर्न। अब चारवटा बुझ्नुपर्ने हुन्छ। सो तपाईँले नाम मैले अलरेडी स्क्रिनमा लेखिदिन्छु साथीहरू। सो क्रस ओभर सिग्नल्स, अब cross over patterns, zero cross over pattern, pull back र डाइभर्जन प्याटर्न भनिन्छ। सो तपाईँलाई चाहिँ म अब सिम्पली सुरुदानमा क्रस ओभर प्याटर्न भनिन्छ। अब लाटो दिमागले क्रस भनेपछि के हो बुझ्नुहोस्, यहाँ हेर्नुहोस् सिम्पल यहाँ कट्टी भइरहेछ, यो रातो र यो निलो यहाँ कट्टी गुणा बनेन साथी हो, यसलाई क्रस ओभर प्याटर्न भनिन्छ। अब यो दुईवटा कट्टी भएको छैन, यसलाई के भन्नु, क्रस ओभर प्याटर्न भन्न मिलो भनेन। क्रस ओभर प्याटर्न नाम आएन भने एउटा चाहिँ क्रस हुँदो रहेछ भन्ने बुझ्नुहोस्, कहाँ कहाँ क्रस हुन्छ त्यसलाई चाहिँ क्रस ओभर प्याटर्न भन्ने रहेछ। त्यो नामै अब आएन भने सिधै बुझ्नु न, जे यो नाम त राखेको हो, आफूले बुझ्नु ठुलो कुरा हो क्या। नाम अर्कोले क्रस ओभर प्याटर्न भन्छ भन्दैमा आफूले पनि क्रस ओभर प्याटर्न भन्ने जरुरत छैन हो। यो जहाँ क्रस भइरहेछ यो रातो र यो गुणा जस्तो भइरहेछ, गुणा थाहा होला, गुणन भनेको मल्टिप्लाई, जहाँ मल्टिप्लाई भइरहेछ ऊ त्यो हेर्न सक्छ, यसलाई पनि क्रस ओभर प्याटर्नै भनिन्छ। लु यस्तो कहाँ कहाँ छ, अब अर्को साथीहरूले चिनिसक्नुभयो होला कहाँ भयो क्रस ओभर प्याटर्न हो, हेर्न सकिन्छ त्यहाँ भइरहेछ, जहाँ क्रस हुन्छ त्यहीँ ड्याङ्गै भन्दैन क्रस ओभर प्याटर्न, बुझिसक्नुभयो होला। सो मैले बुझाउनै छैन जहाँ क्रस हुन्छ। अब यो क्रस ओभर प्याटर्नको मिनिङ के रहेछ भनेर।
क्रस ओभर मिनिङ त्यसको के छ भनेपछि साथीहरू कहाँ गयो फेरि, ल MACD cancel भयो, ल ठिक छ। यो जुन क्रस भइरहेछ, यो क्रस भइरहेछ भने चाहिँ तपाईँको चाहिँ क्रस भयो भनिन्छ है। सिम्पल, अब तपाईँलाई मैले सिम्पल फन्डामा बुझाएँ कसरी बुझ्नु भनेपछि, यदि यहाँ हेर्नुहोस्, यदि यो निलो एकदम मुनि छ, यो मुनिबाट जुन यो मुनिबाट चाहिँ यो निलो, जुन निलो भनेको त एमसिडी, यदि सिग्नल लाइन माथिबाट यो मुनि यो चाहिँ जुन छ नि सिग्नल, यो चाहिँ एमसिडी माथि जान्छ भने, माथि जान खोज्छ भने चाहिँ प्राइस यहाँ हेर्न सक्नुहुन्छ, त्यसको ठ्याक्क माथि हेर्नुहोस् प्राइस माथि जान्छ है भनेर बुझ्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् यसरी यदि यो निलो लाइन छ सरर आयो यसरी माथि जान खोज्छ भने यहाँ क्रस हुन्छ भने चाहिँ हामीले के बुझ्नु पर्यो भने साथीहरू, ओहो अब चाहिँ माथि जान सक्छ है भनेर बुझ्नुपर्ने हुन्छ। र तपाईँको फेरि ठ्याक्कसँगले यसरी माथिबाट चाहिँ मुनि आउँछ भने, यदि क्रस हुन्छ, क्रस भएपछि मुनि आउँछ भने चाहिँ प्राइस घट्छ है भन्ने बुझ्नुहोस्। सिम्पली बुझिसक्नुहुन्छ, यो जसले पनि बुझ्छ, सुरु सुरु जान नयाँमा अलिकति गाह्रो हुन्छ। सो हेर यो पनि माथिबाट यसरी मुनि आयो भने चाहिँ प्राइस घट्छ है भनिन्छ। उता हेर्नुहोस् यसरी ट्याक्क छ भने मुनि घट्दै आएको छ। सो सिम्पली तपाईँले बुझिसक्नुभयो होला, यदि माथिबाट आउँछ भने मुनितिर आउँछ भने चाहिँ त्यो घट्छ है भन्न खोजेको, अनि माथिबाट एमसिडी माथि जान्छ भने त्यो बढ्छ है भन्ने सक्छ। सो सिम्पल कुरा हो, म यसलाई चाहिँ घरिघरि दोहोऱ्याएर चाहिँ भिडियो लामो बनाउन चाहदिनँ। अर्को जिरो क्रस ओभर भनेपछि, जिरो क्रस ओभर प्याटर्न भनेपछि यो जिरोमा हेर्नुपर्ने हुन्छ। यो जिरोको एउटा सिधा यहाँ हेर्नुहोस्, यो जिरोको सिधा एउटा धर्का जस्तो छ, यहाँ हेर्नुहोस् सरर छ हो, त्यो चाहिँ तपाईँको के हुन्छ भने क्रस भयो भने जुन जिरो क्रस पनि एकदम मुनि आइदियो भने क्या, जुन यो सिग्नल छ नि साथीहरू, एक यहाँ हेर्नुहोस् यो चाहिँ यो लाइन हो साथीहरू, यो लाइन हो भने यो माथि हो नि तपाईँको, यो माथि गयो भनेपछि जिरो क्रस ओभर भएको छ कि छैन भन्न खोजेको। जुन अब यसरी मुनि आयो, यसरी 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 आयो, यो यहाँ जुन जिरोको क्रस बन्यो नि साथीहरू, यो यसलाई चाहिँ यो जिरोदेखि अझै जिरोमा ठोकियो मात्रै भने पनि अब मुनि आउँछ है भन्ने चाहिँ सङ्केत हो। त्यो मुनि पनि क्रस हुन्छ भने चाहिँ जिरो क्रस ओभर भनिन्छ। जुन सिम्पल हो, यो जिरोलाई चाहिँ क्रस भइदिएको त्यसलाई नै ओभर भनेर नाम बुझ्नु न। यदि अब सरर जान्छ भने यो जिरोलाई फेरि छुन्छ भने माथि जान्छ है भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। सिम्पल छ साथीहरू, बुझिसक्नु भयो होला जहाँसम्म बुझ्नुभयो कि नै। फेरि मैले भनिरहेको छु, यदि यो जिरो जुन छ, जिरो छ, यो जुन एमसिडी लाइन बनिरहेछ, एमसिडी र सिग्नल हो, एमसिडी लाइनले चाहिँ जिरोमा ठ्याक्क छोएर क्रस हुन्छ भने चाहिँ ओहो अझै माथि जान्छ भनिरहेछ, त्यस्तै भइरहेछ त जहाँ पनि। सो बुझिसक्नु भयो होला जिरो क्रस ओभर भनेको। र पुल ब्याक भनेको चाहिँ साथीहरू कहिलेकाहीँ झुकाउँछ साथीहरू। पुल ब्याक भनेको चाहिँ यसो गए जस्तो गर्छ र जाँदैन भन्नु खोजेको पुल ब्याक हो। सो धेरै टाउको नदेखाउँ त्यसमा। पुल ब्याक अब रिभर्स भन्नु न, अब जहाँ जहाँ यसो उठ्न चाहिँ खोजेको, जान खोजेको, तर यसो अब त्यो कहाँ गएर यहाँ अहिले म त्यो खोज्नै टाइम लाग्छ तपाईँलाई। म यसमा हामीले इन्डिकेटर्समा जानु, जुनैमा पनि देख्न सक्छ। अघि त्यो यो भयो, सो म यसमा हेर्न खोजेँ MACD, ल MACD गर्ने बित्तिकै सबै चार्ट त्यही खोल्छ। हो यहाँ अलिकति क्लियर बुझ्नुहुन्छ त्यहाँभन्दा पनि। त्यो भनेको पेड थियो, तर यो फ्री साइड भयो भने यसमा राम्रो छ। सो सुरुदानमा मैले बुझिसकेँ, यो जुन यो सर यहाँ हेर्नुहोस्, यहाँ जिरो छ, यो जिरोको सर छ नि साथीहरू, यसलाई चाहिँ यहाँ योदेखि माथि गयो भने जिरो क्रस ओभर भनिन्छ। सो यसो हेर्नुहोस् साथीहरू, काहीँ अब त्यो यो अब यति बुझे हुन्छ भने पुल ब्याक भनेको चाहिँ यसो हेर्नु त, यो माथि गए जस्तो गयो, यसो माथि, अब चाहिँ माथि जान खोज्यो, यसरी मुनि, अब यहाँदेखि यसरी माथि जान खोज्यो, फेरि यहाँ यसो भयो के भयो भने साथीहरू यसो मुनि आउला जस्तो गऱ्यो क्या साथीहरू, मुनि आउला जस्तो गरिदियो तर फेरि माथि गइदियो कि, त्यसलाई चाहिँ पुल ब्याक। यसरी यसरी मुनि आएर पनि माथि गयो भने चाहिँ हाई हुन्छ कि यसो माथि जान्छ कि भनेर माथि गयो नि साथी हो, त्यस्तो भन्न खोजेको। यहाँबाट यसरी हो सर आउँछ, रिभर्स भइदिन्छ क्या साथी, झुकाइदिन्छ क्या भन्न खोजेको। यसो मुनि आए जस्तो गरिदिन्छ र फेरि बिचबाट चाहिँ यसो बाउडेर त्यसलाई चाहिँ पुल ब्याक भनिन्छ। सिम्पली पुल ब्याक हो यसरी चाहिँ हेर्नुपर्ने हुन्छ। मेन हामीले चाहिँ अलिकति अब नयाँ लगानीकर्ताहरूले चाहिँ मेन हेर्नु भनेको यसो अलिकति आएर क्रस ओभर चाहिँ मुनिबाट बन्दैछ भने मुनि अझै मुनि आइसक्यो तपाईँको, मुनि आएर चाहिँ फेरि क्रस यहाँ जुन यसरी बनिन्छ दुइटाको कट्टी हुन्छ, यसलाई चाहिँ भनिन्छ तपाईँ क्रस ओभर क्रस हुन्छ भने हो, त्यस्तो चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। यहाँ क्रस हुने बित्तिकै मुनि आएको छ, यहाँ क्रस हुने बित्तिकै माथि आएको छ, प्रायः मिल्छ क्या साथीहरू। सो मेन हेर्नु भनेको चाहिँ यही हो हामीले होइन। अनि जिरो क्रस ओभर भनेको चाहिँ जुन अब यहाँदेखि सरर गइरहेछ, यो जिरो छ नि, यो जिरो लाइन, यो लाइन चाहिँ कट हो भने अझै माथि गयो भने यहाँ पनि गइरहेछ र सबैमा चाहिँ त्यस्तो नहुनसक्छ। यो कतिपय मिल्छ तर कतिमा चाहिँ भइरहेछ। जिरो क्रस ओभर यहाँ चाहिँ भएन, किनकि यहाँ होला होला जस्तो भएको थियो, खासै भएन, फेरि रिभर्स दियो, फेरि सरर आएर यहाँ जिरो क्रस ओभर चाहिँ घट्यो। त्यो सिम्पली चाहिँ त्यसरी बुझ्न सक्नुहुन्छ। सो पुल ब्याक भनेको चाहिँ त्यही हो साथी, यसो आउला जस्तो गर्छ ट्याक्कसँगले, तर बिचबाट यसो त्यसले यहाँ यसो यहाँ हेर्नुहोस् पुल सरर यसो आउला जस्तै गरिदियो, तर यसो अलिकति बिचबाट कहिलेकाहीँ छट्ट यसो झुकाइदिन्छ क्या, रिभर्स भन्न खोजेको, यसो मुनि अहिले जस्तो गरेर माथि गर्नु, त्यो पुल ब्याक बुझिसक्नु पऱ्यो। डाइभर्जन प्याटर्न भनेको चाहिँ साथीहरू, डाइभर्जन प्याटर्नमा चाहिँ पोजिटिभ डाइभर्जन भनिन्छ, बुलिस डाइभर्जन्स भनिन्छ, एउटा बियरिस डाइभर्जन्स भन्छ। त्यो सिम्पली के भनेको भने साथीहरू, त्यो भनेको चाहिँ म यहाँ देखाउनै पर्ने हुन्छ तपाईँलाई। यदि यसरी क्या साथीहरू, यो जुन यो त्यो चाहिँ प्राइससँग चाहिँ जुन प्राइस र जुन हुन्छ नि त्यसको नेगेटिभ बन्छ भनेको क्या, यो एमएसिडीको लाइन र प्राइस लाइनको चाहिँ भन्छ। यहाँ साथीहरू यसो माथिबाट मुनि आए जस्तो भयो नि, हेर्नुहोस् है, माथिबाट मुनि आए जस्तो भयो साइन, जुन साइन भन्नुहुन्छ। अब यसको ठ्याक्क माथि ठ्याक्क यसको ठ्याक्क यहाँ गरौँ भने कहाँ छ यसको ठ्याक्क यहाँ भन्यो भने हो यहीँ छ है। लगभग यतिमै बुझौँ न। के भन्न खोजेको भने यो हल्का यसो गर्दाखेरि डाउन ट्रेन्ड जस्तो देखियो, यो डाउन ट्रेन्ड जान्छ भने यो एमएसिडी डाउन जान्छ भने जुन यो छ नि यो प्राइस चाहिँ माथि देखाइन्छ भन्न खोजेको साथीहरू। सिम्पल छ, त्यो बुझिराख्नु पर्दैन। यो चाहिँ भन्न चाहिँ यसको चाहिँ उयो हुन्छ भनेको यसको चाहिँ जुन डाइभर्जेन्स हुन्छ भन्न खोजेको, जुन यो चाहिँ यसरी सिम्पली बुझ्नु, आफूले ट्राई गर्नुपर्ने हुन्छ। यसरी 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 आउँछ भने तपाईँको प्राइस चाहिँ के हुने भयो भनेपछि प्राइस चाहिँ यो एमएसिडी लाइन यस्तो हुन्छ भने प्राइसले ठ्याक्क उल्टो देखाइदिन्छ, यो यसो हुन्छ भने त्यो चाहिँ यसो भइदिन्छ क्या साथीहरू। सो बुझिसक्नुभयो होला तपाईँहरूले, सिम्पल छ। सो डाइभर्जन प्याटर्न भनेको प्राइसदेखि त्यसको अपोजिट हुन्छ, त्यो हामी त्यो अब सिम्पली नयाँलाई त त्यो वास्तवमै भएन खासै ठिकै। हामीले चाहिँ मेन भनेको cross over, zero cross over र पुल ब्याक हुँदैछ भनेर चाहिँ रिस्क दिनुपर्ने हुन्छ। सो एमएसिडीको यति हेरे पुग्छ, अरू पनि छन् नि त साथीहरू, अरूले पनि हल्का अरू साइनहरूले पनि हेर्नुपर्ने हुन्छ। सो सिम्पल चाहिँ यति हेऱ्यो भने चाहिँ तपाईँलाई चाहिँ पुग्छ होला साथी। त्यो अनि त्यसपछि आफै प्र्याक्टिस गर्दै यति हेर्न सिकेर चाहिँ अलिकति लगानी गर्नुभयो भने कम जोखिममा हुन्छ साथीहरू। सो आजको भिडियो कस्तो लाग्यो साथीहरू, एकदम म चाहिँ सिम्पल्ली बुझाइदिएँ। त्यो त्यस्तो अब यसलाई नि अब मैले सबैको लेखाउँदै अलिकति गर्दै गर्दै जाँदा चाहिँ भिडियो पनि धेरै लामो हुन्थ्यो, तपाईँको आधी घन्टा एक घन्टाकै हुनसक्छ त्यत्रो लामो भिडियो। सो सिम्पली भने त साथीहरू, सो ए कति हुन्छ भने कति हुँदो रहेछ भने चाहिँ ए बढ्न सक्दो रहेछ, जिरोदेखि जिरो भएछ भने घट्न पनि सक्दो रहेछ, बढ्न पनि सक्दो रहेछ, कसरी आइरहेछ त्यो सिग्नल भनेर चाहिँ यसो अलिकति ध्यान दिनुपर्ने हुन्छ। र पुल ब्याक भनेको यसो आएर पनि यसो माथि यसो आएर मुनि घटे जस्तो गरिदिएँ तर माथि गइदिन पनि सक्ने रहेछ भनेर चाहिँ यति कुरा बुझे चाहिँ तपाईँको एमएसिडी सबै बुझ्नुभयो भन्ने चाहिँ मेरो धारणा, सायद बुझिसक्नुभयो होला सायद। सो बुझ्नुभयो भने चाहिँ यसो लाइक सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला। यसो अलिकति हुन्छ नि मलाई पनि हुन्छ हौसला हुन्छ, यसो कमेन्ट समेन्ट गरिदिनु होला। ल भाइ बुझ्यो भनेपछि बुझेँ भनिदिनु होला। यदि नयाँ लगानीकर्ताले चाहिँ यति बुझ्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ। मैले त योभन्दा नि कम बुझेर चाहिँ मैले पनि गरेको थिएँ पहिले। So thank you so much for watching and Jay Nepal.